सिनोक लेक एरियाको जङ्गलमा हाइकिङ गर्दै है हामी। हाम्रो लगभग कतिजना, छजना, 4 10 जना, 10 4 14 जना, 14 जना ग्रुप छौँ हामी। ए बाटो यस्तो ए उठाउँदै ठेल्दै हाइकिङ जङ्गल सिनोक लेकको वरिपरि हामी हाइकिङ गर्दैछौँ, जङ्गल हेर्दै। यस्तो जङ्गल, यस्तो जङ्गल है, आम्मामामामा, ती विशाल जङ्गल, सबै कोटधारी वन, यानि कि यो सल्लाह, यो गोब्रे सल्लाह भन्छ कि के सल्लाह भन्छ, यहाँको सल्लाहको सिम्टा पनि अर्कै खालको छ। बोट बिरुवाहरू यस्ता यस्ता खालका छन्। यहाँ कुनै नेपालमा हुने कुनै कि बोट बिरुवा छैन यहाँ, हेर्नुहोस् त, कुनै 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 बोट बिरुवाहरू छैन नेपालमा हुने। हेर्दा झन्डै नेपालको जस्तै देखिने तर फरक। हिँड्न चाहिँ हामी खोइ पस्यौँ, पस्न चाहिँ कताबाट कता निक्लिन्छ थाहा भएन, तर हाइकिङ एरिया चाहिँ राम्रो रहेछ। यो ताललाई हामी एक फन्का लाउने भन्ने खालको तरिकाले हाइकिङ हिँडेका छौँ। ए कल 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 कल, यहाँ चाहिँ यो काठको पुल, हेर्नुहोस् यो काठको पुल, यो काठको पुल बनाएको हजारभन्दा धेरै वर्ष भयो होला भन्ने यस्तो तरिकाको हुन्छ यो काठहरू। यहाँ चाहिँ मिति लेखेको रहन्छ, तर मिति हेर्दाखेरि, मिति लेखेका ठाउँहरूमा पनि हेर्दाखेरि चाहिँ हजारभन्दा धेरै वर्ष पहिलेका काठको पुलहरू पनि जस्ताको तस्तै हुन्छ। यहाँको त्यो चाहिँ धुपसँगको काठ भएकोले यहाँ पानीमा केही हुँदैन। यो काठ पनि सदियौँदेखि होला सायदै। यिनीहरू जङ्गलमा यस्तो पानी, यही पानी बगेर त्यहाँ तालमा पुग्दो रहेछ सिनोक लेकमा। उहाँ मेरो कान्छो छोराको जेठो जेठान हुनुहुन्छ। बाबु, हामी हाइकिङ गर्दैछौँ हो?
एकदम, हामी अहिले चाहिँ सिनोक लेकको वरिपरि हाइकिङ गर्दैछौँ बालबच्चाहरू लिएर।
हजुर।
सजिलो सजिलो ट्रेल अब सक्यो, अब गाह्रो गाह्रो ट्रेल आउँदैछ।
ए अँ, अगाडि।
यसमा चाहिँ अब अगाडि चाहिँ अलिकति जोखिमपूर्ण हाइकिङ हुनेवाला छ।
यो चाहिँ एकदमै अविस्मरणीयपूर्ण हाइकिङ। हेर्नु यहाँ मेरो नातिनी यहाँ, अब त्यहाँ पानीमा चिप्ली भने लडी भने अनि अब त्यो फेरि फर्किनु पर्ने हुन्छ हामी। ऊ हो त्यो, हेर्नुहोस् त यहाँ। तपाईँ पहिलो पनि आइसक्नु भएको हो?
यो ठाउँ मैले लगभग 4 देखि 5 पटकसम्म आइसकेको ठाउँ हो।
5 पटकसम्मको।
मैले मेरो हजुरआमा सुधो, मेरो सासू ससुराहरूलाई पनि लिएर यो ठाउँमा घुमाएको छु पहिलो।
ए भनेपछि त अनि
मेरो पहिलो लामो यात्रा ट्रेलर कुदाएर चाहिँ लिएर अनि क्याम्प गरेको स्पट यो एरिया।
यहाँ त क्याम्पिङ त राति मात्रै, ए दिउँसो मात्रै बस्न पाइन्छ, राति पनि बस्न पाउँछ?
होइन, राति पनि डे हिल्स पनि छ अनि नाइट हिल्स पनि छ।
ए भनेपछि यो रमाइलो छ है, तपाईँले अनुभव गरिसक्नु भएको छ।
एकदम रमाइलो थियो। मैले एकदम हजुर
अब हामी त पहिलोचोटि हो नेपालबाट आएर चाहिँ यसो क्यानाडाको जङ्गलमा चाहिँ हाइकिङ गरेको, यो मेरो पहिलो इतिहास, मेरो जन्म अहिले यो उमेरसम्ममा यस्तो हाइकिङहरू। अब नेपालको जङ्गल त धेरै डुल्यो, तर अब यहाँ क्यानाडाको जङ्गल चाहिँ अब हेर्दै फेरि अब डरलाग्दो जङ्गलभित्र पसेका छौँ। हामी पनि अब क्याम्पिङकै अवसरमा छौँ, तर अब क्याम्पिङ हाम्रो अर्कै स्पटमा छ होइन।
हजुर, हाम्रो क्याम्पिङ चाहिँ अलिक परै जानुपर्छ हामी चाहिँ।
ल, नानीहरू हिँड्न सक्छन्?
हिँड्नलाई नानीहरूलाई समात्नुपर्छ सानो सानोलाई चाहिँ, अनि कुनै कुनै ठाउँमा उनीहरूलाई सहयोग चाहिन्छ, त्यो सहयोग गर्नुपर्छ।
मेरो यो युट्युब च्यानल हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। अनि हाम्रो मिक्लाजुङ समाचार युट्युब च्यानललाई हजुरहरूले जसरी माया गर्दै ल्याउनु भएको छ, यसलाई अझै बढाएर लानुहोस्, अझै धेरै धेरै माया गर्नुहोस्, लाइक सब्सक्राइब अनि तपाईँहरूको अमूल्य सुझाव सल्लाहहरू आयो भने अझै बेस्ट गर्ने ट्राई गर्नुहुनेछ हाम्रो ड्याडीले। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। मेरो कान्छो छोराको चाहिँ जेठान, जेठो जेठान हुनुहुन्छ उहाँ रबिन रसाइली है। अब यहाँ यसरी नानीहरू कोही बसिसके, मसिनाभन्दा मसिना नानीहरू पनि पानी कति राम्रो, ओ कति राम्रो पानी, कहाँबाट आएको होला यो पानी बाबा। हिउँ परेको बेला त यहाँ त फेरि रुखहरू यो सबै सबै ट्याप्पै टोटल्ली हिउँ हुन्छ हिउँको बेलामा त होइन,
यहाँ हिउँ परेको बेलामा त यो हिउँले झ्याप्पै बनाएको हुन्छ।
पुरै पुरै यहाँ त आउनै पाउँदैन।
अनि यो जङ्गलको अर्को विशेषता के छ भने यहाँनिर भालु पाउने अनि कुगर, कुगर भन्ने त्यसलाई के भन्छ नेपालीमा, एक खालको बिरालो प्रजातिको जनावर हुन्छ, अलिक ठुल्ठुलै हुन्छ।
निर्बिरालो
होइन होइन होइन, बिरालोको प्रजाति हो, त्यसलाई माउन्टेन लायन पनि भन्छ क्यारे, माउन्टेन लायन भन्छ।
ए हिम चितुवा,
त्यस्तो होइन, हेर्दाखेरि लायन जस्तो देखिन्छ, लायन त्यो ज्यागुवारहरू भन्छ नि, त्यस्तो खालको देखिन्छ। तिनीहरू अलिक हिंस्रकै हुन्छ।
ओ हेर्दाखेरि सिंह जस्तै देखिने खालको हिंस्रकै हो त।
एकदमै हिंस्रक हुन्छ।
वाउ,
यसले पायो भने तपाईँ भालु सालु सबै मार्छ, मान्छे पनि बिताइदिन्छ यसले।
भनेपछि यहाँ त अनि डेन्जर रहेछ त।
यो
तर पनि अब खासै त्यस्तो दिनमा त
त्यस्तो होइन, मान्छे ग्रुपमा हिँड्दा त्यस्तो गाह्रो हुँदैन, एक्लै दुक्लै चाहिँ हिँड्नु लागि चाहिँ अलिक त्यस्तो त्यस्तो पनि हुन्छ। अनि अर्को कुरो यो जङ्गलमा के अरे यो पनि पाइन्छ, कालिज।
कालिज नेपालमा पाउने कालिज,
त्यस्तै खालको न अलिक अलिक डिफ्रेन्ट छ, पर्टिस भन्छ चरालाई, तर काली चाहिँ हो।
कालिजै हो। त देख्न पाइन्छ हामीले अहिले?
यो एरियामा देख्ने चान्स धेरै हो, तर अब हेर्दै जाउँ यो बाटोमा पनि कहीँ देख्न सकिन्छ। मैले यो बाटोमा धेरै स्पट गरेको छु पहिले पहिले।
ए कालिजहरू,
मैले लिएर आउँदाखेरि पहिले पहिले हामी आउँथ्यौँ हाइकिङ गर्न, हामी चारजना भएर पनि निस्केर हिँडिहाल्थ्यौँ। अनि घरिघरि डर डर लाग्थ्यो, केटाकेटी सानै थिएँ, अनि र पनि लिएर हिँड्थेँ।
ए ल, उहाँहरू चाहिँ बाबा छोरा हुनुहुन्छ हाइकिङ हिँड्ने मान्छेहरू। ल
Those days we spotted few partridges here.
ल त दर्शकवृन्द, एकदमै रमाइलो भइरहेछ है हामी हाइकिङमा।
यो बाटोमा चाहिँ जाइदिनु झन्डै अगाडि राम्रो होला जरा धेरै छ।
ए हजुर बाबु के खिच्दैछन्? यी पनि एउटा अन्वेषक हुन् हाम्रो नानी। यहाँनिर के हो, नेपालमा देखिने जस्तो झार भृङ्गीराज जस्तो देखियो। ए त्यस्तै त्यस्तै देखियो, तर होइन होला, होइन हो, भृङ्गीराज जस्तो चाहिँ देखियो तर होइन। यस्तो खालको डर लाग्छ फेरि। ओहो यहाँ जरै जरा छ। ल नानीहरू निकै पर पुगे। यस्तो बाटो, यस्तो डरलाग्दो बाटो हिँड्न नसकिने। तर म त चप्पल लगाएको छु आज। क्याम्पिङ आउँदाखेरि जुत्ता लाउँदाखेरि गाह्रो हुने रहेछ, चप्पल लाउनु पर्ने भनेर चप्पल लाएर आइयो। यहाँ अहिले हाइकिङमा चाहिँ गाह्रो भयो। ए हामी त सिनोक लेकको सिरानमा आइपुग्यौँ। अघि हामी उतापट्टिबाट आएको, ऊ पल्लोपट्टिको बाटोबाट आएको, अहिले यहाँ आइपुग्यो। त्यो अघि बहेको पानी यहाँ आएर स्थिर भयो, तालमा प्रवेश गर्यो। तालको मूल रहेछ यहाँ, यस्तो रहेछ तालको शिर चाहिँ। के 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 भालु सालु के के हिंस्रक जनावर पनि कुरा गर्दै हुनु चाहिँ डर लाग्छ। हो भुइँमा पनि हेर्नुपर्ने, भिडियो पनि बनाउनु पर्ने। जङ्गल हेर्नु न, त्यस्तो जङ्गल है। त दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ? बिचबिचमा हेर्दा हेर्दै यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ कि, सब्सक्राइब गरेर बेल आइकन पनि बजाइदिनुहुन्छ कि भनेर अनुरोध पनि गर्दैछु है। भिडियो निकै लामो लामो भइरहेको छ, तथापि तपाईँलाई दिक्क लाग्दैन होला, मोनोटोनस हुँदैन होला। हामीले यो क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरभन्दा धेरै टाढा आएका छौँ, क्याम्पिङमा आएको मान्छे। तर अब यतापट्टि हाइकिङमा पनि आइपुग्यो आज। यहाँको तालको अवस्था यस्तो छ। परपट्टिबाट हामी अघि आएको, एक राउन्ड लगाइसक्यो। अब अर्को तल पुच्छरतिर पनि हामी पुग्दाखेरि मजा हुनेछ। बोटिङ गरेर अघि यतापट्टि भएका बोटहरू पल्लो छेउमा पुगेछन्।
पानी चाहिँ कति सङ्घुल पानी हेर्नुहोस् त। बोटमा बोटिङ गर्दै रिल्याक्स गर्दै विभिन्न किसिमका कोल्ड ड्रिङ्क्सहरू, विभिन्न किसिमका अब बियर, रम, हुस्की जे जे खाए पनि खाँदै खाँदै रमाइलो गर्छन्। आज छुट्टीको दिन हो, भोलिदेखि ड्युटी सुरु हुन्छ। 2 दिन छुट्टीमा रिल्याक्स गर्ने जिन्दगी। हाइकिङ। हेलो, कति मजाले। पानीमा फुल्ने फुल, यस्तो खालको फुलहरू फुल्दो रहेछ। हामी यो किनारै किनार हाइकिङ गर्दैछौँ। हाम्रो नानीहरू निकै तल पुगिसक्यो। म यहाँ पछाडि सबभन्दा पछाडि भिडियो बनाउँदै जाँदैछु। यस्ता यो त हाम्रो नेपालमा पनि पाउँछ जस्तो लाग्यो। यो आँख्लै आँख्ला भएको है यस्तो। तपाईँले यहाँ के के देख्नुभयो नेपालमा भएको कमेन्ट गर्नु त। हेर्नु चाहिँ आँख्ला आँख्लै आँख्लै भएको केही देख्नुभयो नेपालमा पाइने? हामी जाँदैछौँ। अब यो ताललाई एक राउन्ड लगाउँदाखेरि हामी ठ्याक्कै अघि बसेको ठाउँमा पुग्छौँ। हामी जहाँ गाडी रोकेको थियौँ त्यहीँनिर यसरी जाँदैछौँ जाँदैछौँ। तालको वरिपरि घुमेको भिडियो बनाउने भने निकै लामो हुनेछ। म बिचबिचमा तपाईँलाई काटेर मुख्य मुख्य भागहरू तपाईँलाई देखाउनेछु है त। यसरी ए कस्तो होला यहाँको पानी, कतिको चिसो होला। वाउ, चिसो खासै त होइन, तर नुहाउनु सक्ने अवस्था हामी चाहिँ छैन। यहाँका क्यानाडियनहरू चाहिँ नुहाउँछन् यसमा, हामी चाहिँ सक्ने अवस्था रहेनछ। ल हेर्नुहोस् त, हाम्रो परिवार निकै तल पुगिसक्यो, निकै पर पो पुगिसक्यो त, निकै तल। क्यामेराले पनि नभ्याउने गरी पुगिसके। म पछाडि परेँ। चिसो बढ्यो, यो पातहरू मर्नुको कारण चिसो बढ्यो, चिसो बढ्यो। अब हिउँ पर्ने सङ्केत, अब हिउँ पर्ने सङ्केत। हामी आज अगस्तको 16 तारिकमा छौँ, 2026 अगस्त 16 तारिक है, सन् 2026 अगस्त 16 तारिकको दिनमा यो भिडियो बनाइरहँदाखेरि अबको 22 दिन पछाडिदेखि हिउँ पर्न चाहिँ सक्छ अथवा सुरु गर्ने चाहिँ हो सधैँको हिसाबले है। सधैँको हिसाबले हिउँ पर्छ त्यतिखेर, पर्न परे पनि जाडो अत्याधिक सुरु हुन्छ त्यस्तो। ए हाम्रो परिवार यहाँ पुगेछ, जाँदैछ हाम्रो परिवार। वा, यसको वरिपरि घुम्दा कति मजा हुने भयो। हाइकिङ भन्छ। अब हाइकिङ भनेको चाहिँ के हो भनेर विशेष अर्थ लाउन अलिक बुद्धिले पुग्दैन कि भने जस्तो, तर पनि यो वाकिङ हो, यो हिँडाइ चाहिँ हो। यहाँ कसरतको लागि यो हिँडाइ चाहिँ हो। आहा, कति राम्रो सेतो फुल फुलेछ। यहाँ कस्तो खालको ठाउँ रहेछ यो त। अरे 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 अरे, मेरो जेठी नातिनीले साह्रै टेन्सन गरेर रहेछ, साह्रै छटपटी छ। अगाडि छ। यहाँ यसरी हिँड्नुपर्ने एकदम। अघि भनिँदै थियो नि, बाटो चाहिँ अप्ठ्यारो छ, अब आउने चाहिँ बाटाहरू हुने। यो कति हजार वर्षदेखि बस्या होला यहाँनिर। हिउँ पर्दाखेरि यसलाई छ्याप्पै छोपेर, ठाडो पर्दाखेरि यो हिउँ गाडिएको। अब यो ताल, यो पानी छ नि, मजाले यहाँबाट हिँडेर परसम्म अथवा वारिपारी गर्न सकिन्छ। यहाँ त हिउँदमा मजाले हिँड्न सकिन्छ, मजाले कुदेर कुडुडु यहाँ साइक्लिङ गर्न सकिन्छ, यहाँ मोटरसाइकल कुदाउन सकिन्छ। यो पानीमाथिबाट मजाले मोटरसाइकल कुदाइन्छ, कुद्छ। सानो सानो कारहरू त कुद्छ पनि, त्यतिसम्म हार्ड हुन्छ यो हिउँ परेर। त्यतिखेर हामी कैयौँ तालहरूमा गएर नाच्छौँ, उफ्रिन्छौँ, कराउँछौँ। त्यस्तो छ। त दर्शकवृन्द, भिडियो निकै लामो भइसके पनि मैले तपाईँलाई यो युट्युबमा राखेर तपाईँलाई म जहाँ जान्छु त्यहीँ तपाईँलाई लिएर जान्छु भन्ने अभिप्रायले बनाएका भिडियोहरू हुन्छन्। मलाई जे राम्रो लाग्यो अथवा मैले जे देखेँ त्यो तपाईँलाई नदेखाइरहनै सक्दिनँ क्या। मेरो विशेष मेरो अवगुण भनौँ कि गुण भनौँ कि के भनौँ, मलाई जे राम्रो लाग्छ म त्यो तपाईँलाई ठ्याक्कै देखाउनु मन लाग्छ र देखाउँछु पनि है। हाम्रो गाडी ऊ पर छ, पल्लोपट्टि हो त्यो। अघि हामी त्यो ठाउँ भएर आएको हो। पारी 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 हुँदै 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 माथि पुगेर हामी आएको। डाँडा हेर्नु नि, डाँडा हो। वाउ, ढुङ्गे पहाड, रकी माउन्टेन भन्छ। यसरी आएको हामी हो माथि माथिबाट है आएको। यहाँ यसरी ठाउँ ठाउँमा चौताराहरू बनाइदिएको हुन्छ, पानीलाई हेर्दै मन टोलाएर बस्ने। अनि परबाट बोट लिएर आयो, अनि ठ्याक्क यहाँ बोटलाई बाँधो छेउमा, अनि टक्कसँगले यहाँ बस्यो, एकछिन यसो चुस्की लगायो, त्यस पछाडि फेरि अगाडि बढ्यो। गर्ने पनि हो। यो बाटो हेर्नुहोस् त, अगाडि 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 बढेको बढेछ अगाडि हाम्रो टोली। यहाँ बार लगाइदिएर यसरी रडहरू हालेर फलामका रडहरूले ट्र्याक बनाइदिएको छ। चट्टसँगले रडहरू लगाएर काठको बार लगाएर डिल लगाएर बाटो बनाइदिएछ। अब त्यहाँ पुल बनाइदिएछ ट्र्याकको लागि। ए यहाँ पुल बनाइदिएर छ है। यहाँबाट पानी बगेर आउँदो रहेछ। सिम रहेछ नि त यहाँ, सिमले गर्दा यहाँ पुल बनाएर छ। सिमसार। यो कति हजार वर्षको काठ होला है। काठहरू, यो काठको पुल यो हजारौँ हजार वर्ष पहिले बनाएका पुलहरू हुन सक्छन्। र त्यो ट्र्याक बनाएको कति राम्रो ट्र्याक छ। अघि बाटो अघिल्लो भिडियोमा मैले देखाएको छु त्यो ट्र्याक, त्यो पनि हाइकिङको ट्र्याक हो। यहाँबाट तल पानीमा जाने, पानी छुएर पानी खेलाएर पानीबाट निक्लेर यता आउने, यहाँबाट जङ्गलतिर पस्ने ट्र्याक पनि रहेछ। यसो होला केही पिसाब सिसाब फेर्न जाने के के ठाउँ होला, तर यहाँनिर चाहिँ जङ्गलमा पिसाब फेर्ने, दिशा गर्ने, अनेकले जे जे गर्न चाहिँ मनाइ छ। भेटी पत्ता लगाए धेरै ठुलो जरिमाना हुन्छ, नेपाल जस्तो होइन।
झाडी देख्ने बित्तिकै, रुख देख्ने बित्तिकै पिसाब फेरिहाल्ने, छेलिने बित्तिकै दिशा गरिहाल्ने, त्यस्तो चलन हुँदैन यहाँ। थाहा पायो गभर्मेन्टले अथवा कसैले मात्रै देखेर कम्प्लेन गर्यो र फोटो खिचेर हालिदियो अथवा भिडियो बनाएर हालिदियो भने सक्यो जिन्दगी, देश निकाला हुनुपर्छ। Wow, how nice. Can I take video? No? Okay. सोध्नुपर्छ। नानीहरू कुकुर लिएर उभिरहेको थियो अनि भिडियो खिच्यौँ कुकुरको नानीहरूको भनेको, नो thank you भनेर भने सोधेर मात्रै इजाजत नलिकन केही गर्नु मिल्दैन यहाँ। इजाजत नलिई गरियो भने त सकियो फेरि जिन्दगी। हेर्नुहोस् त यहाँ ट्र्याक कस्तो छ। यो पनि रहेछ यो ताल। हामी चाहिँ अहिले यो सिनोक भन्छ, अब लेख्न चाहिँ चिनोक लेखाएको छ तर भन्न चाहिँ सिनोक भन्दो रहेछ। चिनोक हामी भन्छौँ, उनीहरू सिनोक भन्दो रहेछ। त्यो सिनोक तालको वरिपरि घुम्दैछौँ, हाइकिङ गर्दैछौँ। हाइकिङ ट्रेल को फलो गरेर हामी हिँड्दैछौँ। के रहेछ यो, के होला यो, सेतो छ ढुङ्गा त हो, तर के गरे हो ढुङ्गा कसको। यो आँखले चाहिँ हुँदो रहेछ, हाम्रो नेपालमा पनि हुन्छ यस्तो आँखले, तर यहाँ चाहिँ किराको जस्तो के हो यो। माथि चाहिँ फुल चाहिँ हो तर किरा जस्तो फुल है। पौडी खेल्दो रहेछ एउटा मान्छे, यहाँ पनि हाइकिङ चाहिँ गर्दैछन् कुकुर लिएरै। हामी हाम्रो हो भने मुटु जम्छ, मुटु चाहिँ यहाँको ब्लडै क्लट होला जस्तो छ। यहाँनिर पौडी खेल्दैछ। यहाँ चाहिँ यस्तो खालको ट्रेल बनाएर गरेर चाहिँ थोरै पौडी खेल्नलाई उभिरहेको चाहिँ, अर्को पौडी खेल्दा चाहिँ बाटो यस्तो छ। अब एउटा हामी पौडी खेल्नु पछि यस्तो तरिकाले बनाएर है। म यो भिडियो त्यहाँ खिच्नु हुँदैन, त्यसले गर्दा मैले यो ट्र्याक मात्रै देखाएँ। अहिले चाहिँ पर गएपछि मात्रै भिडियो गर्छु है त। नानीहरू पर पल्लोपट्टि जाँदैछन्। ल हेर्नुहोस् त, यहाँबाट यो सिनोक ताललाई निहाल्दा यस्तो राम्रो देखिँदो रहेछ।
You gotta carry him. You gotta carry him, baby.
अब हामी यसरी जाँदैछौँ। यसरी चाहिँ तालको पानी निकास चाहिँ यहाँ रहेछ। अघि तालमा आएको पानी देखाइयो, अब तालबाट निक्लेको पानी बाटो यस्तो। आम्मामा, तालमा बगेर आएको पानी दाउराहरू चाहिँ यता निस्किँदाखेरि यस्तो अवस्था। यहाँ यस्तो हाम्रा नानीहरू यसरी जाँदैछन्। यो चाहिँ उकालै उकालो उक्लिने बाटो, हामी चाहिँ यताबाट जाँदैछौँ। उकालो त उकालो, यता अलिक सजिलो खालको उकालो, त्यहाँ चाहिँ ठाडो उकालो। अघि आएको बाटो। नानीहरू उक्लिसके, यस्तो उकालो पनि उकालो उक्लिसके नि, के स्यास्या गर्दै भए पनि। यो डोरी हेर्नुहोस् त, यो डोरी ठ्याक्कै यो डोरी समातो अनि सुइँ पर हल्लिएर पर पुगेर पोखरीमा हाम फाल्ने यस्तो पनि बनाइदिएको रहेछ रुखमा। ल हेर्नुहोस् त, वाह, हाम्रा नानीहरू कहाँ पुगे पुगे, निकै पर पुगे। यहाँ चाहिँ म चाहिँ ट्र्याक हेर्दै भिडियो गर्दै हिँड्दा ढिलो भइसक्यो। हो, पर पुगिसक्यो नानीहरू, पर जाँदैछन्। त्यसरी जाँदैछन् पर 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 निकै पर, ओ पर। ए ल हेर्नुहोस् त, आहा कति रमाइलो हाइकिङ। अब हाम्रो हाइकिङ अन्तिम हुन लाग्यो। हामी यहाँ वल्लो छेउबाट घुमेर पर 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 पुगेर निकै भित्र माथि जङ्गलमा पसेर त्यहाँबाट निक्लेर यसरी आइयो। र हाम्रो कैलाश मानसरोवर जस्तो देखिने कैलाश पर्वत जहाँ शिवजीको वास हुन्छ भनेर हामी पूजा गर्छौँ, क्यानाडामा ठ्याक्कै त्यस्तै खालको चाहिँ डाँडो रकी माउन्टेनको फेदीमा रहेको यो चिनोक लेकको परिक्रमा गर्दै हामी आइपुगेका छौँ। कता हराए नानीहरू, कता गए नानीहरू, ल हराए हराए नानीहरू हराए। हेर्नु खोटो, यो खोटो, यही खोटोको कारणले गर्दाखेरि यहाँको काठहरू धेरै प्रजनशील हुन्छ। आगो लाग्यो भने वर्षौँसम्म निप्दैन, निभाउन गाह्रो पर्छ। यो खोटोयुक्त काठको जङ्गल छ, त्यसले गर्दाखेरि यहाँका काठहरू पनि धेरै वर्षसम्म, नेपालमा सखुवालाई 1000 वर्ष खडा, 1000 वर्ष पडा, 1000 वर्ष सडा भन्छ, त्यस्तै नै यहाँको काठ पनि त्यस्तै खालको काठहरू हो यिनीहरू। हाम्रो नानीहरू कता हराए? ए म हराएँ कि नानीहरू हराए? ए जाँदै रहेछन् है अगाडि अगाडि। अब भने हामी लगभग लगभग गन्तव्यको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो भिडियो पनि धेरै लामो भइसकेछ त दर्शकवृन्द। ए अब थकाइ लागेछ कि क्या हो पनि, ऊ let's go let's go भनेर अब हिँडेँ फेरि। अब मैले त भेट्नै पो नसक्ने भएँ नानीहरूलाई। हिँड्न त म जतिको तगडा को थियो र, तर म चाहिँ यहाँनिर भिडियो गर्नाले गर्दाखेरि यो मलाई राम्रो लागेको चाहिँ तपाईँलाई देखाउँ भनेर भिडियो गर्ने भएको। भिडियो पनि निकै लामो भयो, हिँड्न पनि पछाडि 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 हिँड्दा कोही बेला हराउँदै कोही बेला छल्लिँदै छक्किँदै लगभग आइपुग्यो हामी। ए पार्किङ एरिया आइपुग्यो नानीहरू। ल त दर्शक, तपाईँलाई यो हाम्रो हाइकिङको भिडियो, यो इभिनिङ वाकको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो कमेन्टका साथमा यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन बजाउन नबिर्सिनु होला। आगामी दिनमा तपाईँको कमेन्टको प्रेरणाबाट आगामी दिनमा भिडियोहरू बनाउन मलाई उत्प्रेरणा जागोस्, त्यही अपेक्षाका साथ अहिलेको लागि चाहिँ यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त यतिन्जेल भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई।